यहाँनिर त सबैजना गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिरहेको छ, तिम्रो गर्लफ्रेन्ड खोइ?
मेरो त छैन।
सर यहाँ यो अर्बिना भनिदेऊ ल, छिटो छिटो भन्यो भन्यो भन्यो।
यो अर्बिना भयो।
यतिको चाहिँ चाहियो है। 10वटा गर्लफ्रेन्ड दियो भाइको। कहिले पनि अब मन्दिरहरूको अगाडि त हामी माछा मासु खाएको देखाएको छैन नि त। अब यहीँ मन्दिर, यो एरिया भनेको त मन्दिर एरिया हो नि होइन। तिम्रो 20वटा छ, अनि बिहे कहिले गर्ने तिमी? ल
अब भोलि पर्सि।
भोलि पर्सि गर्ने? 10वटा, उसको 20वटा गर्लफ्रेन्ड छ होइन। तिमीहरू बोल्छौ चाहिँ कसरी भन त गर्लफ्रेन्डसँग?
मैले त
के गरेर?
माया।
चित्त बुझेन भने मन्दिर जस्तो ठाउँमा माछा मासु चाहिँ नल्याउनु पर्ने हो कि होइन? अब मन्दिर जस्तो ठाउँमा माछा मासु आयो भने त अब। सो हेलो नमस्ते everyone, welcome back to my new another vlog. आजको भिडियो जस्तो भएर स्वागत छ। अनि आज चाहिँ मैले रुमको बाहिरबाट स्टार्ट गरेँ होइन। अनि सो आज चाहिँ कहाँ जानु लाग्यो भने म धेरै भयो बाहिरतिर ननिस्केको। अनि आज चाहिँ यसो अब तरकारी लिन जाने बेला भिडियो बनाउनु पऱ्यो। त्यहाँबाट आउँदाखेरि बबाल मन्दिर छ क्या, त्यो मन्दिरमा नि यसो पसेर भिडियो सिडियो बनाउनु पऱ्यो होइन। सो के कस्तो हुन्छ हेरिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। 3K को एकदमै नजिक छौँ, सो 3K पनि बनाइदिउँ है त। Let's go. अब तरकारी लिन जाने आफ्नै बाइकमा चट्ट लगाएर होइन। ए ल गएको हामी, हेरिदिनु है भिडियो सबैजनाले अन्तिमसम्म। के छ मेरो सानो सानो भाइहरू
ल कसम ल कोही यसलाई सोद्धा नि हुन्छ होला यसको मम्मी।
खाना खायो?
आमा भिडियो बनाएर
के तिम्रो नाम के हो?
मेरो नाम ल दाइ त्यो युट्युबमा त्यो एडिट गरेर। मेरो नाम चाहिँ कुकुर है, कुकुर।
ए कुकुर हो त्यो। यहाँनिर त सबैजना गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिरहेको छ, तिम्रो गर्लफ्रेन्ड खोइ?
मेरो त छैन।
छैन? तिमीहरूको कसैको पनि छैन?
मेरो दुईटा छ त्यो।
तिम्रो छ? के रे नाम?
अर्बिना।
आम्मा यार यो भाइ त यता यता हेर त, खोइ यता हेर त भाइ।
10वटा गर्लफ्रेन्ड त मैले त मिलाइदिएँ।
ल भाइ यसो गर यसो गर, यहाँ हेर। यो अर्बिना भनिदेऊ ल, छिटो छिटो भन्यो भन्यो भन्यो।
यो अर्बिना ल भयो।
यतिको चाहिँ चाहियो है। सानो सानो भाइहरूको त गर्लफ्रेन्ड छ, हामी
मेरो 20वटा गर्लफ्रेन्ड त 9वटा गइसक्यो।
10वटा गर्लफ्रेन्ड छ, 9वटा गइसक्यो। के भनेको 10वटा गर्लफ्रेन्ड दियो भाइको?
मेरो 20वटा थियो,
यो तिम्रो बहिनी हो?
होइन, साथीको।
कसको? ए साथीको। यो बहिनीले गएर भनिदिएला नि मेरो दाइको त 20वटा गर्लफ्रेन्ड थियो भनेर। मम्मीलाई भनिदियो भने तिमी के गर्छौ? हाँ
मेरो त भाइ होइन,
तिम्रो भाइ होइन, को साथीको हो?
मेरो त भने पनि स्यामसङ ग्यालेक्सी हो।
अनि साथीको भाइले गएर भनिदियो भने अनि तिमी बिहे कहिले गर्ने त? अब 20वटा 10वटा गर्लफ्रेन्ड रहेछ, तिम्रो 20वटा छ, अनि बिहे कहिले गर्ने तिमी?
मेरो 20वटा।
ल
अब भोलि पर्सि।
भोलि पर्सि गर्ने? ए ल मलाई नि बोलाउला जन्ती हुन्छ नि। अनि तिमी चाहिँ कहिले गर्ने?
ठुलो भएपछि।
कहिले ठुलो भएपछि? भाइ मलाई त फेरि जन्ती बोलायो भने म त यति धेरै खाइदिन्छु नि फेरि, हुन्छ? म धेरै खाइदिन्छु ल।
हुन्छ, म पनि खान्छु।
ल हुन्छ रे। यो भाइ चाहिँ युनिक लाग्यो। कति क्लासमा पढ्छौ? 2 क्लासमा? 2 क्लासमा 10वटा गर्लफ्रेन्ड, यो नर्मल होइन नि। आम्मा ल भाइ तिमीलाई चाहिँ बधाई छ है।
यो पनि 2 क्लास हो, 20 क्लास।
यो 20वटा गर्लफ्रेन्ड यो भाइको 2 क्लासमा। भाइ खै ह्यान्ड चाहिँ गरौँ न यार भाइ, यत्रो ठुलो यति धेरै गर्लफ्रेन्ड कसरी पाल्न सक्छौ हो तिमीले 20वटा गर्लफ्रेन्ड?
के पनि छोरी
ल एउटा कुरा है, एउटा कुरा, तिम्रो 10वटा उसको 20वटा गर्लफ्रेन्ड छ होइन। तिमीहरू बोल्छौ चाहिँ कसरी भन त गर्लफ्रेन्डसँग?
मैले त
के गरेर?
माया।
तिम्रो कहाँ स्कुलमा गर्लफ्रेन्ड छ हो?
स्कुल आएन यहीँ।
फेसबुक आइडी छ
कुनको
तिम्रो? युट्युब फेसबुक आइडी छ?
छैन।
अनि के गरी बोल्छौ त?
म
अनि भेट्नु कसरी बोलाउँछौ त तिमीले गर्लफ्रेन्डलाई?
अब हामीले स्कुलमा गयो भने स्कुलबाट बोलाउँछ, भोलिपल्ट जाने है।
ए ए ए तिम्रो गर्लफ्रेन्ड स्कुलमै छ?
स्कुलमा नि छ, यहाँ नि छ, यहाँको त केही
ए यो भाइ गर्लफ्रेन्ड स्कुलमा रहेछ। अनि यो भाइ स्कुल गएर हामी चाहिँ भोलि यति बजे भेटौँ यो ठाउँमा भनेर भन्छौ हो। अनि भनेर भोलिपल्ट गर्लफ्रेन्ड आउँछ होइन। ए यार कसले दिन्छ भाइ यस्तो दिमाग?
उयोले
यो भाइ त यो भाइ हो, सबै यो ग्याङको मेन यो भाइ हो।
मैले त पल्टाइदिएँ
तिमीले पठाइदिएको हो? आम्मामा ल ठिक छ ठिक छ, पठाइदिनुपर्छ। आफ्नो साथीलाई हेल्प गर्नुपर्छ होइन, आफ्नो साथीको लागि
यसलाई चाहिँ गरेको छैन, यसलाई नि गरेको छैन, यसको त दुइटै छ एकैचोटि।
छैन, आफ्नो साथीको लागि ज्यान दिन नि रेडी होइन भाइ तिमी? अरे मेन पोइन्ट बाबु रुयो। कसको भाइ हो? साथीको। मसँग चाहिँ यो कुरकुरे छ होइन, तिमीहरू सबैजना बाँडेर खाऊ ल, सबैजनालाई बाँड नि फेरि ल। त्यहाँ फेरि यता हेर, तिमी एक्लैले खायो भने फेरि एक्लैले नखाऊ ल, बाँड बाँड सबैजनालाई बाँड। ऊ बहिनीलाई नि त्यो बहिनीलाई चुप्पो लगाऊ ल।
नभयो
ए भाइ ल यहाँले त बल्यो खोल्न आउँदैन, खोलिदिनु पऱ्यो। ए यो भाइले खोल्छ, यो भाइ डन हो नि त, यो भाइलाई दिनु पर्दैन, यो भाइलाई सबै आउँछ। भाइहरू पार्टी हानिरहेको छ ल भाइ, बाई बाई ल।
भोलि पनि आयो भने भेट्नुपर्छ ल।
युट्युबको नाम के हो?
रोशन सिग्देल के रे?
रोशन त मेरो साथीको नाम हो।
ए तिम्रो साथी, म तिम्रो साथी हो के? ल आजदेखि म तिम्रो साथी ल। ल मलाई पनि पठाइदेऊ ल, गर्लफ्रेन्ड पठाइदिने। ल ठिक छ यति।
यसले त खोजेर पठाइदिएको।
अँ रोशन सिग्देल। ए ल ल भाइ रिपोर्ट हाने नि हान, जे गर्नु हुन्छ गर। ल गएको ल, बाई बाई ल। हजुर के भन्नु खोजेको?
तपाईँको मोबाइल स्यामसङ ग्यालेक्सी हो
S24 ultra.
चाँदमा जान्छ।
चाँद हेर्ने
मेरो नि बाबाले यस्तै मोबाइल ल्याइदिन्छ अब।
हो, ल चलाउनु पर्छ ल। सो त्यो यो भाइहरूले चाहिँ फुटबल खेल्ने दाइ भन्यो भने अब खेल्नु पऱ्यो यसो होइन। मलाई झ्याउ लागिरहेको छ, म तरकारी लिएर आएको थिएँ अनि बाइक चाहिँ उहाँ पार्किङ गरेर बसेको के, यहीबाट जाने हो नि त रुम, अनि यहीँबाट तल तरकारी लिन जाने हो। अनि यहाँ भाइहरू रहेछ, भाइहरू भए बेला त यसो कन्टेन्ट निकालौँ न त होइन, बाहिर निक्लिन पाइरहेको हुँदैन, त्यही भएर आज निक्लेको बेला चाहिँ चट्ट निक्लेको बेला बनाइहालेको के मैले यहाँनिर आएर। होइन भाइहरू भन न के,
दाइ तपाईँको होइन बाइक कुन हो?
मेरो बाइक उहाँ छ ऊ पार्किङमा, ऊ यहाँ एक्लै बसिरहेको छ नि, एक्लै चिलमा खानेकुरा खाँदैछ क्या त्यसले। ए ल फुटबल खेल्ने हो, खेल्ने? सो त्यही होइन, मैले चाहिँ आज कभर ल्याएन, कभर लिएर आएको भए चाहिँ मलाई ओभर सजिलो हुन्थ्यो। कभर नभएको कारणले चाहिँ अब मोबाइलमा स्क्र्याच लाग्ला भन्ने डर भइरहेको छ, बट लाग्दैन होइन। अनि यो भाइहरूले चाहिँ मलाई बल खेलाउने रे, सो बल खेलिदिउँ होइन। मेरो टिममा को को भनेको?
म
ल यहाँ यो हिरो भाइ, यो 20वटा गर्लफ्रेन्ड यो भाइले बनाएको भाइ चाहिँ मेरो टिममा अरे, मलाई पनि बनाइदिने होइन एउटा। ल ठिक छ ल, अब यो भाइ मेरो टिममा, अरू को को मेरो टिममा? ल
के हो तपाईँको टिमको नाम?
फुटबल खेल्ने हो, फुटबल तिमी नि खेल्ने हुन्छ?
हुन्छ।
ए जुत्ता हेर नि यो भाइको जुत्ता देखाइदियो, जुत्ता देखाइदियो, खै छोड त, जुत्ता देखाइदियो त्यहाँ क्यामेरामा जुत्ता देखाइदियो।
मेरो नि हिमालवाला छ।
ए बवाल बवाल, ल ल ल जाउँ फुटबल खेल्नलाई जाउँ ल।
मेरो नि पर्पल कलरको यस्तै छ। जमजम।
सो त्यो यो भाइहरूसँग खेलेर चाहिँ मलाई ओभर रमाइलो भयो होइन, किनकि यो भाइहरू चाहिँ यस्तो क्या माछाको झुन्ड जस्तै, एउटाले बल लग्यो भने गुटुङ आफ्नो टिम पनि हो अर्को टिम पनि, दुइटै आइदियो नि बल, मजा आयो होइन। ल भाइहरू म निस्किन्छु ल, बाई बाई,
खोइ दाइ भ्युज कस्तो भयो?
म निस्किन्छु। युट्युबमा गएर हेर ल, साँच्ची हेर्ने नि रोशन सिग्देल।
तपाईँले तर मेरो टाउकोमा फोड्नु हो।
तिमी अगाडि आएपछि फुटिहाल्छ नि टाउको पेनाल्टी होइन भाइ जाने।
पेनाल्टी खेलौँ न।
अब हेर त लुगा, म कहाँ लडेर आएको जस्तो, माटै माटोमा लडेर आएको जस्तो भयो हेर त।
दाइ नाम के हो युट्युबमा? दाइ bye bye bye
एकजनाले बाई बाई गर त ल, यता यता क्यामेरामा बाई गर भाइ। ओ 20वटा गर्लफ्रेन्डको भाइ बाई गर।
bye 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 bye
फेरि हेर्नु इग्नोर गरेको भाइ, इग्नोर गरेको भाउ खाएको, बाई बाई गर न, by By by.
bye bye bye.
ल पछि भेट्नुपर्छ ल, बाई। मोडी भाइ यहाँ आउँदा, यहाँ आउँदा।
भ्लगको नाम के ले?
मोडी भाइ गाला हेर्न आमा रातो रातो छ है।
भ्लगको नाम के ले?
रोशन सिग्देल ल, सब्सक्राइब गर ल। ल सबैजनाले सब्सक्राइब गर्ने कि नगर्ने मेरो च्यानल? सबैजनाले भिडियो हेर्ने कि नहेर्ने?
गर्ने दाइ।
भिडियो हेर्ने नि होइन, भिडियो हेर्ने नि होइन भाइ, भिडियो हेर्ने नि होइन। नाम भन त मेरो च्यानलको ल।
रोशन सिग्देल।
ए ल एन्सर गर ल। ए मेरो भाइ चाहियो रे, ल तिमी पनि हाई गरिदेऊ ल। मेरो भाइ चाहियो रे यो बहिनीलाई।
लाइक गर्छु ल।
मेरो भाइ के छ तेरो विचार? हजुर
दाइ सबै भिडियोमा लाइक गर्छु।
ल ल ल। त्यो अब चाहिँ हामी तलतिर जानु लाग्यो होइन, फेरि यहाँ अगाडि बिहे रहेछ के, भोक पनि लागिरहेको छ, यसो गएर वातावरण हेरेर खाइदिउँ क्या हो। तपाईँहरू आउनुभयो? तपाईँहरू बिहेको होइन? ल ठिक छ, त्यसो भए म चाहिँ गएको ल दाइ। कन्फिडेन्स लेभल चाहिँ फेरि हाई छ है मेरो, भोक लागेपछि त के गर्नु त होइन। यहाँ अगाडि बिहे हो कि के रहेछ, गएर यसो बजाइदिउँ न, अब कन्डिसन मिल्यो भने त होइन, वातावरण मिल्यो भने त।
अङ्कल हामीलाई नि जुस पिलाउँछ।
फेरि अङ्कल भने कि यो अहिले फेरि भाइ मेरो बिहे नै भएको छैन।
अङ्कल भन्ने दाइ हो।
दाइ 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 भन्नु, दाइ दाइ हजुर जुस खाने?
के हो दाइ? जुस पिलाइदियो।
लु आऊ ल, ल यो भाइहरूलाई जुस खुवाइदिनु पऱ्यो। सो त्यही हो होइन, म चाहिँ यहाँनिर हुन्छ नि यो लाइक भेजको बिहे होला भनेर आइदिएको, तर यहाँनिर चाहिँ यो मांसाहारीको बिहे रहेछ। तर मन्दिर जस्तो ठाउँमा यो माछा मासु चाहिँ खानु नहुने हो, पुरै माछा मासु खाइरहेको रहेछ, यस्तो चाहिँ गर्नु भएन है। यहीँनिर मन्दिर छ, यहीँनिर छ होइन, बरु मन्दिरबाट अलिकति अगाडि गएर खाएको भए पनि हुन्थ्यो मन्दिरमा बिहे गरेर, तर मन्दिरभित्र चाहिँ मिल्दैन है। यस्तो यस्तो के गरेको होला है मन्दिरभित्रै मांसाहारीहरू होइन, मासु खाइरहेछ।
खै त यो त अहिले नेपालमा त के यो धार्मिक स्थलको अस्तित्व नै छैन जत्तिकै के, पुरै मासु त खानु नहुने हो नि होइन। जस मलाई नि कस्तो लाग्यो, म जाँदैन अब, म त भेजको होला भनेर चाहिँ आइदिएको होइन, नन भेजको पो रहेछ भनेको। यस्तो मन्दिर जस्तो यस्तो धार्मिक स्थलमा मासु खानुहुन्न नि यार, कहाँ कस्तो पनि हुन्छ, पापै लाग्छ हौ।
ओए
हामीले खाएको होइन दाइ मासु।
हाम्रो त बालै छैन नि। यो भाइलाई चाहिँ मेरो हेलमेट मोज रहेछ, आयो हेलमेट लगाएर डान्स हान्ने हो, तर यस्तो चाहिँ गर्नु भएन है।
हान्नु त्यहाँ भन्यो।
भाइ तिमी बिहेबाट आएको हो?
अँ दाइ, बर्थडेबाट आएको दाइ,
बिहे बर्थडे कसको?
दिदीको
यो अहिले यहाँ भइरहेको बर्थडे हो कि बिहे?
बर्थडे हो।
बर्थडे हो। अनि सुन त, तिमीहरूलाई मन्दिरमा मासु खानु हुन्छ कि हुँदैन भन्ने थाहा छ कि नै?
खाइहाल।
मन्दिरमा मासु खान्छ? खान्छ?
मोमो चाहिँ छ, मोमो।
त्यही त, यो मासु चाहिँ नहुनु पर्ने हो कि अलिक कस्तो त्यो। म चाहिँ यहाँ आएँ, तै पनि यहीँ आउनु भएको, यहीँ बिहे बर्थडे होइन। तर एउटा कुरा चाहिँ मलाई केमा चित्त बुझेन भने मन्दिर जस्तो ठाउँमा माछा मासु चाहिँ नल्याउनु पर्ने हो कि होइन। अब मन्दिर जस्तो ठाउँमा माछा मासु खायो भने त अब होइन, मान्छेहरू अब कति कति धार्मिक ठाउँमा माछा मासु खाइरहेको हुन्छ, मन्दिर जस्तो ठाउँमा त हुनु भएन नि होइन। त्यो चाहिँ मलाई पनि चित्त बुझेन कि अलिकति होइन। यस्तो चाहिँ गर्नु भएन है, यस्तो चाहिँ गर्नु भएन कहिले पनि। अब मन्दिरहरूको अगाडि त हामी माछा मासु खाएको देखाएको छैन नि त। अब यहीँ मन्दिर, यो एरिया भनेको त मन्दिर एरिया हो नि होइन। यसलाई त जे होस् होइन, यो यसमा त फलफुलहरू लिएर आएर खानु छुट्टै कुरा, माछा मासु बाहेक अरू चल्छ, दही दुध जे पनि चल्छ, तर माछा मासु चाहिँ ल्याएर नखानु पर्ने हो। अब हामी त बुढाहरू भयो, हामी बुढाहरूलाई सिकाउने आन्टीहरूले नै अब यस्तो गरेपछि होइन, अब हामीले के सिक्छ होला है। त्यो चाहिँ हुनु भएन है। मन्दिरभित्र चित्त बुझेन गाइस, चित्त बुझेन मलाई। सो अहिले चाहिँ म जस्ट घरमा आएँ, तर अलिकति नराम्रो लाग्यो होइन। अब मन्दिर जस्तो ठाउँमा त्यस्तो माछा मासु त नचल्नु पर्ने हो होइन। अब सबैको आफ्नो धर्म पनि हुनसक्छ, तर हामीले त अब त्यहाँनिर चाहिँ के थियो भने शिवलिङ्गहरू पनि थियो, अनि शिवलिङ्ग भएको ठाउँमा त माछा मासु नचल्ने हामीले त देखिरहेको हुन्थ्यो नि त धेरै भयो ठाउँमा। अनि तर कस्तो नराम्रो लाग्यो मलाई, अनि म चाहिँ फर्केर घर आएँ तरकारी सरकारी लिएर। सो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो भनिदिनु होला। अनि thank you so much, अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। 3K को एकदमै नजिकै छौँ। सो भेट्नुपर्छ नेक्स्ट भिडियोमा। Bye bye guys, see next time another vlog. अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye guys.